अब यो कन्टिन्युटीको कुरा गरौँ न त होइन हामी, किनभने तपाईँको त्यो कन्टिन्युटी नभएको भए I think आज नरेश भट्टराई नरेश भट्टराई हुँदैन थियो नि दाइ। धेरैजनाको लागि इक्जाम्पल हो कि पर्फेक्ट इक्जाम्पल नरेश दाइ होइन दाइ?
हो, thank you. हो हो
किनभने अब युवाहरू अघि हामी त्यही एकदम रसको कुरा गर्दैछौँ नि दाइ, हरेक कुरा क्विक, आजको भोलि।
हो
मैले हजुरलाई देखेँ मलाई के मलाई नरेश भट्टराई हुनुहुन्छ, या मैले कुनै भ्लगरलाई देखेँ मलाई फल्ना भ्लगर हुनुहुन्छ, या कुनै बिजनेसम्यानलाई देखेँ मलाई फल्ना बिजनेसम्यान हुनुहुन्छ, रातोरात हुनु छ क्या दाइ। त्यो कन्सेप्ट हटाउनुपर्छ जस्तो लाग्छ दाइ मलाई।
हो हो। यो भाइरलको पछि लाग्यो भनेदेखि बर्बाद हुन्छ, मलाई त्यो लाग्छ होइन। त्यो भयो भने एक किसिमको नसा हो नि त मान्छेलाई। कस्तो नसा भयो भन्दाखेरि म आज हिटै भइनँ, मेरो चर्चै भएन होइन, मेरो कहीँ कतै कुरै भएन, कहीँ कतै छापिएन, कहीँ कतै म देखिनँ भनेपछि रोग लाग्यो नि त। त्यसको मात्र खोजी हुने भयो नि त। मैले के गर्नुपर्छ राम्रो काम जुन मान्छेले सम्झ्युन् भन्नेतिर रहेन क्या। खालि भाइरल अथवा चर्चा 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 यो सधैँ दिगो हुँदैन है। त्यही भएर म चाहिँ कतातिर लागेँ, मैले के बुझेँ भन्दाखेरि मैले मेरो काम गर्नुपर्छ, निरन्तर गर्नुपर्छ। निरन्तर गर्दा एक दिन न एक दिन त म चिनिन्छु होला नि, एक दिन न एक दिन त मेरो कुरो पनि त हुन्छ होला नि होइन। कहीँ न कहीँ कोही न कोहीले त मलाई सुनेको अथवा हेरेको त कुरा गर्छन् होला नि। आज भुलुक्क उम्लेको कुरो त एकैछिनमा त त्यो त पोखिन्छ होइन।
पकिन्छ
फेरि कहाँ पुग्छ त्यो थाहा पनि हुँदैन। अनि पोखिसकेपछि मान्छेले बढाएर दिन्छन्, त्यसपछि झन् नामो निशान हटाउँछ होइन, त्यो त केही त रहँदैन।
हो हो
तर बिस्तारै ठिक्कको टेम्परेचरमा उम्लिराख्यो भने त त्यो रहिरहन्छ नि त, पोखिँदैन नि त होइन।
रहेछ, पकिँदैन दाइ।
अनि म चाहिँ त्यही रूपमा लागेँ, आफ्नो काम गरिराखेँ होइन। सँगैका धेरै साथीभाइहरू बाहिरिए, विदेश गए, आइजो पनि भने, तर म कहिले पनि त्यो रहर गरिनँ। यिनै केही गर्न सकिन्छ भनेर लाग्यो हो क्या। रहरले लागेको मान्छे आज मेरो यो सबभन्दा ठुलो प्यासन भएको छ, अथवा म यो छोड्नै नसक्ने अवस्थामा आइपुगेको छु। माइक मेरो लागि एउटा जीवन बनिएको छ होइन।
हो,
त्यही भएर निरन्तर रूपमा लाग्नुपर्छ भन्छु क्या। बल्ल 27 वर्ष त भयो
त्योभन्दा यङ देख्नुहुन्छ दाइ तपाईँ।
है। हो, thank you.
मैले जबदेखि तपाईँलाई देखाएको छ कुनै पनि चेन्ज, बरु अझै फिट हुनु भएको छ, अझै फिट हुनुभएको छ तपाईँ।
हो, मेरो कोसिस चाहिँ दुईवटा हुन्छ क्या, एउटा आफूलाई अपग्रेड गर्ने, अर्को अपडेट गर्ने।
दुइटै जुन इम्पोर्टेन्ट छ।
दुईवटा म यो कोसिसमा लाग्छु क्या। अब मैले आफूलाई अपडेट र अपग्रेड गर्नका लागि शारीरिक रूपमा देखिने हिसाबमा पनि मैले ध्यान दिनु पर्यो, बौद्धिक हिसाबमा आफ्नो कामका लागि सृजनात्मक हिसाबमा पनि ध्यान दिनु पर्यो होइन।
राइट राइट राइट।
र मेरो कोसिस चाहिँ यही नै भइरहेको छ क्या।
दाइ एउटा कुरा तपाईँले भर्खर भन्नुभयो, त्यहीबाट मैले क्रस क्वेसन गर्न चाहेँ। तपाईँलाई साथीहरूले ल बाहिर आऊ, बाहिरै राम्रो छ पनि भन्यो नि दाइ, त तपाईँ यहीँ नै बस्नुभयो, यहीँ काम गरिराख्नु भएको छ र अहिलेको कन्टेक्समा त झनै यो डिजिटल वर्ल्डले जहाँ बसे पनि सहजै बनाउँछ जस्तो लाग्छ दाइ।
हो हो
त्यो फेस त अलिक गाह्रो हुँदा पनि तपाईँ यहीँ नै बस्नुभयो।
हो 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 हो
अब त अहिले धेरै प्लेटफर्म्सहरू छ, युवाहरूले यो प्लेटफर्मलाई कुन वेमा ग्र्याब गरिरहेछ जस्तो लाग्छ दाइ तपाईँलाई?
हो।
नेगेटिभतिर बढी ग्र्याब गरिरहेको जस्तो लाग्छ कि पोजिटिभ नै छ जस्तो लाग्छ?
यो दुवै हिसाबमा छ क्या। पहिलो कुरा त मान्छेको स्वभावमा भर पर्छ, कुन स्वभावको मान्छे हो। यदि ऊ पोजिटिभ सोच्ने खालको मान्छे हो भनेदेखि उसले पोजिटिभ सोचेर राम्रो सोचेर राम्रो काम गर्न सुरु गर्छ। यदि ऊ नेगेटिभ सोचको मान्छे हो अथवा ऊ भाइरल मात्र हुन खोज्ने, चर्चामा आउन खोज्ने, पैसा कमाइहाल्न खोज्ने, नाम कमाइहाल्न खोज्ने हो भने उसले त्यही ढङ्गको त्यही खालको काम खोज्छ, त्यही खालको कुराहरू खोज्छ, कन्टेन्ट खोज्छ होइन। र अहिलेको यो प्रविधि र अहिलेको यो समयमा चाहिँ दुवै किसिमका मान्छेहरू मैले भेटेको छु।
है, अलिक बढी चाहिँ, अलिक बढी चाहिँ
नै हामीले चर्चा कसको बढी सुन्छौँ?
नेगेटिभ दाइ। त्यो दाइ हामी पनि अब यहाँ पडकास्ट अब आफै गरौँ भनेर गरिरहेको छौँ त होइन, तर बजारले चाहिँ के खोज्दो रहेछ भने नेगेटिभ कुराहरू, यसमा के छ, कन्ट्रोभर्सी के छ, यसको भ्युज कति छ, यो सबै कुरा खोज्दो रहेछ। स्ट्यान्डर्ड हामीले के मेन्टेन गरिरहेछौँ, के दिन खोजिरहेछौँ, लङ लास्टिङ हामी जान खोजिरहेको, त्योमा वास्तवमा हुँदैन रहेछ दाइ बजारलाई पनि।
आज बजारमा विचार गर्ने हो भने म एउटा उदाहरण दिन्छु। कस्ता किसिमका होटल रेस्टुरेन्टहरू बढी चलेका छन्? जहाँ फास्ट फुड आउँछ, क्विक, जहाँ अलिकति स्पाइसी पाइन्छ, हो होइन होइन, मान्छेले झट्ट गर चट्ट गर खाएर हिँडिहालौँ भन्ने हिसाबमा सोच्छन्।
क्विक क्विक कन्ट्रोभर्सी भनौँ न त्यसलाई।
तर दीर्घकालीन रूपमा त्यसले के असर गर्छ स्वास्थ्यमा,
हो।
त्यो ध्यान पुग्दैन हो। अलिक सामान्य कुन चल्या हुन्छन् जो अलि अर्ग्यानिक छ, अलिकति टाइम लाग्छ, पकाएर खुवाउनु पर्यो, मिलाउनु पर्यो, धेरै कुराहरू हाइजिनका कुराहरू आउलान् होइन। तर अन्ततगत फेरि कुन चल्छ, अन्ततगत कुनमा खाने मान्छे चाहिँ बढी स्वस्थ हुन्छ भन्दाखेरि अलिक समय लाग्ने
हो, राइट।
होइन। यहाँ पनि सेम त्यही भइरहेछ। मान्छेले बल्ल बुझ्न सुरु गरेका छन्। अहिले मिडियामा धेरै फिल्टर भएको छ।
अहिले त फिल्टर हुँदैछ।
को टिकिरहेछ, को बिकिरहेछ अहिले स्पष्ट देखिन थालेको छ।
राइट।
धेरै समय लाग्दैन, 4-5 वर्षको समयमा धेरै कुराहरू परिवर्तन आइसकेका छ, होइन? कोही भत्ता पनि आए, अहिले स्वात्त हराएछन्,
त्यो पनि हो, त्यो पनि हो।
होइन? जो बिस्तारी आइरहेको थियो त्यो बेलामा सामान्य चर्चा थियो, अहिले चर्चा अलिक बढी भइरहेछ, कुरो उनीहरूको भइरहेछ। भनेपछि यो चाहिँ समयअनुसार चल्छ क्या, सबै ठाउँमा चल्छ।
ढिलो ढिलो चाँडो अर्ग्यानिक नै रोज्छन्।
ढिलो चाँडो अर्ग्यानिक नै रोज्छन्, ढिलो चाँडो क्वालिटीकै कुरा खोज्छन्, ढिलो चाँडो ए यो मान्छेमा इमान्दारिता थियो है, यो मान्छेले गर्न खोजेको चाहिँ राम्रो थियो है भनेर उसकै कुरो गर्छन्।
अँ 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 त्यो पनि हो।
तर समय लाग्छ, दिन आउँछ, हाम्रा दिन आउँछन्।
दिन आउँछ। त्यो त हामीले त अब मिडियामा होइन है, अब दाइ त अब 3 दशक नै लगभग भइसक्यो। अब हामीले ट्राई गरिरहेछ नि त, अब ढिलो चाँडो सपोर्ट आउँछ, त्यसरी बुझ्छौँ।
मैले पासाङलाई भन्न, मै त मेरो दिन अब आउँछ भन्छु, अझै भनिरहेको छु, होइन?
अझै पनि त्यत्रो आइरहेको छ दाइको, तर पनि
त्यस्तो धेरै त आएको छैन, तर आउँदैछ। म अहिलेसम्म टिक्नु भनेको, म अहिलेसम्म बिक्नु भनेको मेरो दिन राम्रै चलिरहेको हो नि त, होइन?
होइन दाइ, दाइको राम्रो छ। त्यो त हो दाइ, त्यो त
टिक्नु र बिक्नु यी दुवै फरक कुराहरू हुन् नि, होइन?
हो नि।
टिक्न पनि सक्नु पर्यो, बिक्नु पनि पर्यो,
अर्को कुरा भनेको यो इन्डस्ट्रीको मात्रै कुरा नगरौँ दाइ, ओभरअलको कुरा गरौँ। लङ लास्टिङ हुनको लागि त डाउन टु अर्थ हुनु जरुरी छ, जुन नरेश दाई एकदम पर्फेक्ट इक्जाम्पल होइन दाइ?
जरुरी छ। Thank you. व्यवहार सबैभन्दा ठुलो कुरो होइन?
हो, डिसिप्लिन।
हो, म आजका दिनसम्म किन चलिरहेको छु, किन काम पाइरहेको छु, सबैको किन हुन सकेको छु, स्वदेश होस् विदेश होस्, म किन पुगिरहेको छु जताततै भन्ने मेरो आफ्नो व्यक्तिगत बुझाइ यदि मलाई कसैले सोध्यो भने म के भन्छु भन्दा मेरो व्यवहार। म जतिको बोल्ने मान्छे कति छन् कति, मभन्दा जानेका मान्छे कति छन् कति, तर यो हुँदाहुँदै पनि म किन चलिरहेको छु, म किन बिकिरहेको छु, म किन टिकिरहेको छु भन्दाखेरि मेरो व्यवहार।
हो नि, हो हो, राइट राइट, हो।
म मान्छेसँग झगडा गरिहाल्दिनँ अथवा म आवेशमा पनि आइहाल्दिनँ। म जसले जे काम दिन्छ त्यो काम इमान्दारिताका साथ गर्ने कोसिस गर्छु। हो, मलाई मैले काम गरे अनुसारको पारिश्रमिक नदिनेको यदि सङ्ख्याको कुरा गर्ने हो भने, यदि पर्सेन्टेजमै भन्ने हो भने म 50-50मा छु अहिले। 50% दिन्छन्, 50% दिँदैनन्। म त नदिने 50%सँग झगडा गरेर पनि हिँड्दिनँ, एक दिन त देला नि, होइन? तर फेरि नदिनेले पनि फेरि बोलाएर मलाई कार्यक्रम गराउँछ, तर पनि फेरि नदिनेहरू छन्, अनि फेरि पुरानो नदिएर नयाँ दिनेहरू पनि छन्, होइन?
त्यो पनि छ। नदिने। ए ओके, अँ
कोही पुरानो दिएर फेरि नयाँ नदिने पनि छन्, भनेको काम अनुसार।
अँ
तर पनि म उनीहरूसँग काम गरिरहेको हुन्छु, राम्रै सल्लाह दिइरहेको हुन्छु जानेको, होइन? भनेपछि व्यवहार हो, कतिपय कुरा बोली वचनले हो।
रिस त उठ्छ होला नि दाइलाई त, होइन?
उठ्छ नि, मान्छे हो नि, तर रिस उठेर के गर्ने? म मेरो रेडियो सोमा चाहिँ रिस देखाउँछु, आवेशमा आउँछु, किनकि म त्यो जनताका कुरा गर्ने भएँ, समसामयिक कुरा गर्ने भएँ, पीडाका कुरा गर्ने भएँ, दुःखका कुरा गर्ने भएँ।
कसरी दाइ? ए ओके, ए
त्यो शुभ दिनमा चाहिँ म देखेको कुरा स्पष्ट बोल्छु, म अलिकति आवेशमा पनि आउँछु, मलाई रिसाहा पनि भन्छन्, होइन? त्यो हो। तर अब टेलिभिजन सोमा त त्यस्तो खालको सो मैले गरिरहेको छैन। अहिले मैले गरिरहेको भने त मेरो एउटा साथी छ भयो, अर्को भनेको मेरो डान्स युनिभर्स सिजन 2 भयो, होइन?
हो
अब यहाँ त रिस देखाउने ठाउँ पनि भएन, होइन? अथवा रिसाउने ठाउँ त्यो अवस्था पनि आउँदैन, ओके?
हो।
भनेपछि के छ कन्टेन्ट, के छ कुरो, होइन? के काम गरिरहेको छु त्यसमा नै भर पर्ने हो।
त्यसो भए लाइफलाई अगाडि बेटर वेमा लङ लास्टिङ रूपमा चलाउने हो, त्यो बन्डिङ राख्ने हो भने डिसिप्लिन, व्यवहार, बोली वचन।
व्यवहार, बोली वचन, बोली वचन सधैँ एउटै हुन नसकेला, तर कमसेकम भेटेको बेलामा के छ भनेर सोध्न त सकिन्छ नि, होइन? मुसुक्क मुस्कुराउन त सकिन्छ नि, हेलो हाई त गर्न सकिन्छ नि। मेरो एकचोटिको साथी सधैँको साथी हो, मेरो एकचोटिको चिन्जान र भेटघाट त्यो सधैँका लागि हो। म त्यो बिर्सिन्छु भन्ने छ, बिर्सिन सकौँला, तर मलाई भन्यो भने त्यही आत्महत्याका साथ म सम्झिहाल्छु, फेरि म कुरा गरिहाल्छु।
सबैजना नरेश भट्टराई हुन सक्दैन दाइ, गाह्रो छ। तपाईँ जस्तो हुनु त गाह्रो छ नि दाइ, किनभने रिस पनि उठ्छ, डाहा पनि हुन्छ नि हरेक, त्यो त ह्युमन नेचर हो, त्यो तपाईँमा देखेन क्या।
मेरो अर्को पनि एउटा कुरा पासाङलाई भन्छु म, एक समय मलाई बडो दिक्क लाग्यो क्या, यति धेरै काम गरेका थिएँ, होइन?
अँ अँ
भनेको जति पैसा उठेन, काम गरे अनुसारको मलाई खुसी मिलेन, काम सक्यो, त्यो अर्गनाइजर बेपत्ता, अथवा जसको काम गर्यो त्यो मान्छे बेपत्ता।
ए ओके,
अब म त कामै गरेर खाने मान्छे भयो नि त, दैनिक काम गर्यो त पैसा आयो, नभए पैसा त आएन।
हो,
अनि घरमा मलाई घर परिवारले पनि त्यही कुरा भन्ने भयो, खोइ त अनि कामै मात्र गरेर कुदेर मात्र हुन्छ त, पैसा पनि त आउनु पऱ्यो नि त। भनिसके पछाडि मैले के गरेँ भनेदेखि धेरै मान्छेहरूलाई फोन गरेँ। कतिपय मान्छे काम लाउने फोन अफ गर्ने, कतिको नम्बरै चेन्ज, कतिपय लोन आफूसँग लोन पनि लिएर जाने, त्यो मान्छे बोल्न पनि छोड्ने, नभेटिने। यो धेरै हिसाबमा भइसके पछाडि, यी कुराहरू आइसके पछाडि मैले के गरेँ, जो जो मान्छेसँग मेरो त्यो थियो, जसको नम्बर मसँग थियो, कन्ट्याक्ट हुनेकोलाई कन्ट्याक्ट गरेँ, नहुनेलाई टेक्स्ट गरेँ। अनि के भने भन्दा तपाईँको र मेरो सम्बन्ध कति वर्षको हो भन्नुहोस् त। यति वर्षदेखि हामी साथी हौँ अथवा यो सम्बन्धमा थियौँ। अहिले केही हजार केही लाखको लेनदेन कारोबारले तपाईँ यो सम्बन्ध तोड्नुहुन्छ, नतोड्नुहोस्, मलाई अहिले नदिनुहोस्, तर मैले दुःखले गरेको तपाईँको काम हो, मेरो पारिश्रमिक हो, अथवा मैले मेरो ब्याङ्कबाट निकालेर अथवा मैले कमाएको पैसा तपाईँलाई दिएको हो, तपाईँले लोन लगेको हो, त्यो चाहिँ तपाईँसँग हुँदा फिर्ता गर्नुहोस्, तर अहिले भेट्दा चाहिँ बोल्नुहोस् है, मोबाइल अन गर्नुहोस् होइन, बरु केही पऱ्यो भने सम्झनुहोस्, म आउँछु भनेर मैले धेरैलाई गरेँ।
उल्टै। ओके।
यो म्यासेज गरिसके पछाडि, यो फोन गरिसके पछाडि केहीले मलाई फोन पनि गर्नुभयो, केही पैसा फिर्ता पनि गर्नुभयो, कतिले चाहिँ गर्नु पनि भएन।
ओके।
अनि यही अवस्थामा म कतिको घरमा दुःख पर्दाखेरि पुगेँ पनि, कतिको बुवा बित्दा, आमा बित्दा अथवा परिवारमा अप्ठ्यारो पर्दा, म उहाँहरूलाई समस्या पर्दा गएँ पनि म, त्यो मान्छेले मलाई तिर्नु छ दिनु छ मलाई थाहा छ, त्यो मान्छे मसँग भागिरहेको छ त्यो पनि थाहा छ, तर पनि म उसलाई खोज्दै गएँ। खोजेर के भने तपाईँलाई अहिले अप्ठ्यारो परेको छ, मैले केही गर्न सक्छु भने मलाई सम्झिनुहोस् है, मैले भनेको छु कतिलाई, कति रोका पनि छन् मसँग त्यो मैले भन्दा होइन। भनेको अब कति लाज शरम पचाएकाहरू नकचाराहरूलाई त कसैको केही लाग्दैन होइन, कतिपय नकचारा पनि भेटाएँ मैले, त्यस्तो मान्छे पनि पाएँ क्या मैले होइन।
त्यो त लाग्दैन, त्यो त लाग्दैन। ओ त्यो त भएर पनि नदिने। हो हो अँ।
भनेको मैले त्यो पनि गर्न सकेँ क्या। अनि मैले जिन्दगीमा भन्न जानेको कुरो अहिले के हो भन्दा भइगयो नि त र सरी, र जबदेखि मैले भइगयो नि त र सरी भन्न जाने र सिकेँ भनौँ, यसलाई आदत जस्तो बनाएँ अहिले। यो बनाइसके पछाडि चाहिँ मेरो जीवन अझ बढी सहज भएको छ क्या। मलाई सानातिना कुराले छुँदैन, मलाई कसैले पैसा दिएको छैन, मलाई सामान्य लाग्न थालेछ, दिनुपर्ने हो तर दिएन, तर एक दिन चाहिँ त्यसले मलाई ब्याजसहित चुकाउँछ भन्ने मलाई लाग्छ क्या। यहाँ नचुकाउला, माथि त भगवान् त होला नि होइन, कहीँ न कहीँ त गएर त्यसले मेरो ब्याज त ब्याजसहित त तिर्ला नि, मलाई त्यो चाहिँ लाग्छ क्या। भर्सक यही जुनीमा तिर्ला कुनै न कुनै हिसाबबाट
यतिको पोजिटिभिटी हुनुपर्छ त लाइफमा, अनि लाइफ स्मुथ चल्छ जस्तो लाग्छ कि।
होइन। हो
म पनि भर्सक पोजिटिभ नै हुनु खोज्छु, तर कोही कोही बेला त्यही त हो नि, ह्युमन नेचर, थोरै रिस पनि उठि नै हाल्छ।
हो
तर तपाईँको कुरा सुन्दाखेरि पोजिटिभ हुनु एकदम इम्पोर्टेन्ट छ।
हो मेरो आजसम्म कोही शत्रु भन्ने नै छैन, मैले आजसम्म जानेर कोहीसँग झगडा गरेकै छैन।
नाइस। ओके, सम्बन्ध कसरी बचाउने दाइ त्यसो भए?
यही बोली वचन व्यवहार, किन नमिठो बोल्ने, भेट्दाखेरि हाँसेर बोल्दै भइगयो नि।
एउटा कुरा कस्तो राम्रो भन्नुभयो, यदि अब छैन भने त बुझ्नै पऱ्यो नि होइन दाइ? अब कोही कोही चाहिँ
उसले दिँदैन भन्ने भयो, कन्फर्म भयो, यसले जानी जानी पनि तिर्दैन, भएर पनि दिँदैन भने अब उसँग म झगडा गरेर केही पाउँछु? उल्टै त्यो भएको बिचको सम्बन्ध अलिकति धागो जतिको रहेको सम्बन्ध पनि टुट्छ क्या। कमसेकम त धागो जतिको सम्बन्ध राख्यो भने एक दिन त उसको मन फर्केला, एक दिन त उसले बुझ्ला, कमसेकम त्यो फर्केला आउला होइन। अनि किन शत्रुता बढाउनु हो? के नै पाइन्छ र, के नै जितिन्छ र?
तर होइन, भएर नदिएकोहरूसँग त अहिले धेरैजना रिसाउँछन् दाइ, तपाईँ रिसाउनुहुन्न रहेछ। तर गाह्रो परेर नदिएकोहरूलाई चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ, जुन तपाईँले बुझ्नुहुन्छ।
हो मैले त्यस्तो त धेरै नै बुझेको छु होइन, तर भएर पनि नदिनेहरूलाई पनि अहिले बाध्य भएर बुझ्नुपर्ने अवस्था छ। अब गाली गर्दै कहाँ हिँड्नु होइन?
पाउने होइन।
होइन, म यो फेसबुकमा लेख्न म सक्दिनँ होइन, अब पर्सनल्ली फोन गरिराखेर भनिराख्न पनि म सक्दिनँ, एक दुईचोटि पो भन्ने त होइन। तर एउटै कुरा विश्वास मलाई के हो भन्दा एक दिन न एक दिन यो ठगीको अथवा यो धोकाको अथवा उसले दिएको दुःखको मूल्य चाहिँ उसले चुकाउँछ, पाप चाहिँ कराउँछ, उसलाई दुःख चाहिँ आइपर्छ,
इन्टेन्सन ठगी नै हो भने त दाइ एक दिन न एक दिन कर्मले हान्छ दाइ।
कराउँछ नि हो, त्यो पाप त कराउँछ नि, पाप त लाग्छ नि यार।
लाग्छ।
मेरो आँसुले पोल्दैन, म देखाउन पो सक्दिनँ त, तर मन त मेरो रोएको छ नि होइन। म भित्री मनबाट त म उसको असाध्यै राम्रो होस्, जहिले जय होस् त भन्न सक्दिनँ नि। यसले मलाई दुःख दियो, यसलाई पनि त एक दिन दुःख पर्ला त भन्छु नि त। त्यतिखेर यसलाई पनि त कतिले मलाई गरे, यसले मलाई गरे जस्तै यसलाई पनि त गर्लान् भन्ने त लाग्छ नि त होइन।
ल।
म पनि त कहाँबाट सम्पन्न हो त हौ होइन। घर परिवार छोडेर आफ्नो हिसाबमा म केमा लागेको छु भन्दाखेरि म मेरो पेसाबाट अगाडि बढ्न सक्छु, मेरो परिवारलाई एक किसिमको खुसी सुख दिन सक्छु भनेर लागेको छु नि त। कसैसँग हात थापेर त अगाडि बढाएको छैन, घरको सम्पत्ति लिएर पनि अगाडि बढाएको छैन होइन। भनेपछि म त आफ्नो दुःख गरेर अगाडि बढाएको हो नि। अनि मेरो दुःखमा कसैले रजाइँ गर्छ, मेरो दुःखले कमाएको पैसा कसैले दुरुपयोग गर्छ, माग्ने बेलामा चाहिँ ऊ बडो नम्र भएर आउँछ, हात थाप्छ होइन, प्लिज का प्लिज गर्छ, जतिखेर पनि अघि पछि गर्छ।
अनि जब पाइसकेपछि चाहिँ ऊ गमक्क पर्छ, ऊ आफ्नो मोबाइल अफ गर्छ, ऊ नचिने जस्तो गर्छ, टाढा जान्छ भनेदेखि त्यसको भलो कहाँ हुन्छ त? भलो हुँदै हुँदैन।
Right right.
कुभलो पनि धेरै चिताउनु पर्दैन क्या, उसलाई अटोमेटिकली समयले यस्तो ठुलो सजाय दिन्छ कि त्यो घुमिफिरी फेरि त्यो दिनेकै खुट्टामा आउँछ क्या।
त्यो त कर्मले हान्छ दाइ। त्यसो भए दाइलाई कर्मसँग एकदम विश्वास छ है?
मलाई विश्वास छ,
है, भगवान्प्रति पनि एकदम विश्वास छ दाइलाई।
म आस्तिक हो होइन, तर म भगवान भनेर एकदमै पूजाआजा गरेर हिँड्ने मान्छे चाहिँ होइन होइन।
ए ए मैले बुझेँ।
भगवान्प्रति विश्वास छ, तर एकदम न्यास ध्यानका साथ पूजा गर्नुपर्छ, यो गर्नुपर्छ भन्ने होइन। भगवान मनमा छ, सम्झिए पुग्छ क्या।
अनि कतिजना त हुनुहुन्छ एकदमै बिहानदेखि लाइन बसेर पनि दर्शन गर्नु, त्यो उहाँ रेस्पेक्ट छ।
उहाँहरूलाई सम्मान, उहाँहरू सबैलाई सम्मान छ, किनकि आफ्नो सोच हो क्या होइन।
तर
अब लाग्ला नि त उहाँलाई, म मन्दिर जाँदा, मैले पूजाआजा गर्दा, मैले व्रत बस्दा मैले भगवान्लाई खुसी पार्न सक्छु भन्ने लाग्ला। मलाई लाग्छ मैले भगवान्लाई सम्झिँदा मेरा भगवान् खुसी हुन्छ। आफ्नो सोच हो क्या होइन।
तपाईँ र मेरो चाहिँ ठ्याक्कै मिल्ने रहेछ दाइ। म पनि टाढैबाटै मन्दिर केही देख्यो भने ढोक्छु कि
हो, म टाढाबाट सबै मन्दिर ढोक्छु, जुन धर्मको पनि होइन।
म पनि दाइ। हो हो हो, सेम दाइ।
म हिन्दू हुँ, जन्मिँदै हिन्दू हुँ म। मैले अब अरू अरू धर्मको भगवान्लाई मान्नु हुँदैन भन्ने छैन, उत्तिकै मान्छु, ढोक्छु, श्रद्धा लाग्छ। कसैले मलाई प्रसाद केही दियो भने जुनसुकै धर्मको पनि म मजाले खाइदिन्छु, खुसी लाग्छ। हे भगवान् मलाई रक्षा गर है चाहिँ भन्छु। फेरि
अहिले पनि त हुन त अब पहिलाको भन्दा अलिकति कम हुँदैछ। अहिले पनि यो धर्मको कुरामा, जातको कुरामा अझै पनि वाद विवाद चाहिँ भइ नै रहन्छ क्या दाइ।
यो मान्छेको आफ्नो सोच हो होइन। म त यसमा पहिलादेखि पनि होइन, बच्चादेखि पनि होइन। मलाई बच्चादेखि नै जातको कुरो पनि मेरो दिमागमा आएन, धर्मको कुरा पनि आएन। म सबै जातकोसँग बसेर खाएको छु। म बाहुनको छोरो होइन, मैले सार्कीले छोको खाएको छु। मेरो साथी नै त सार्की थियो बच्चैदेखि हुर्किँदा, मेरो घरमा बस्ने होइन। भनेपछि दमाई कामीले छोको खाएको छु। मलाई कहिले पनि त्यो जातको कुरा आएन। मेरो बा आमाले कहिले पनि भन्नु भएन होइन, ए त त्यहाँ किन गएको पनि सोध्नु भएन।
त्यो स्कुलिङले पनि फरक पार्छ दाइ, कुन समाजमा छौ तिमी भन्ने हो।
फरक पर्छ नि। हो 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 होइन, किनकि त्यो राख्नु भनेको त सङ्कीर्ण सोच हो नि।
अहिले घटिरहेछ दाइ यो परम्परा, घटेछ है गाउँ है, गाउँतिर चाहिँ अलिक छ होला, त्यो पनि विकट ठाउँतिर अझै छ होला।
धेरै घटिया छ, धेरै घटिया छ। तर कतिको सोच त पाउँछु अझै पनि म, तर त्यति धेरै मेरो गाउँतिर चाहिँ छैन। अब म त सर्लाहीको भएँ, हाम्रोतिर छैन।
हाम्रोतिर पनि छैन दाइ, हाम्रो पनि छैन हो।